यो मेरो घाँटी निचरेको होइन, हामी सम्पूर्ण नेपाली जनताको आवाजलाई निचार्न खोजेको हो। जसरी हामी लगातार 6 गते 7 गते, जसरी हिजो हामीले 6 गते र 7 गते आफ्नो शान्तिपूर्ण आह्वान गरेका थियौँ जेनजीहरू युनिट गर्नको लागि, त्यति बेला हामीलाई सरकारले कस्तो दबाब दियो हजुरलाई थाहा छ? यस्तो यहाँ देख्नुहोस्, यसरी मलाई मात्र होइन मेरो टिमलाई यस्तोसम्म दमन गरेर चाहिँ हिरासतमा लग्यो सरकारले। बोल्दाखेरि यसरी घाँटी निचार्यो। यो मेरो घाँटी निचरेको होइन, हामी सम्पूर्ण नेपाली जनताको आवाजलाई निचार्न खोजेको हो। हामी जेनजीहरू युनिटी हुनुपर्छ हामी जेनजीहरूमा भन्ने कुरामा यो आवाजलाई दबाउन खोजिएको हो। के नेपाललाई विभाजन गर्न सक्न चाहनुहुन्छ हजुरहरू? यो हाम्रो सरकारप्रति क्वेसन रहेको छ। र अर्को कुरा, हामी त्यहाँ झन्डा लाएर उपस्थित हुने क्रममा हामीले झन्डा लाउनु मिल्दैन, हामी इन्डियाको अस्ट्रेलियाको झन्डा बोकेर हिँड्नु पर्ने रे, हामी नेपालीले किन अर्को देशको झन्डा बोकेर हिँड्नुपर्ने? हामी युवाहरू मिलेर पछि आफ्नो सोच गरेर, आफ्नो भावी पुस्ताको लागि सोच गरेर हामी देशमा परिवर्तन ल्याउँछौँ र विदेश बाहिरिन नपरोस् भनेर केही परिवर्तन ल्याउनको लागि युनिटी हुनुपर्छ भनेर आवाज उठाउने युवाहरूलाई यतिसम्म हामीलाई त्यहाँ दमन गरियो कि हामीलाई भनियो कि पछि विदेश जाने बेलामा हामीलाई यो रिपोर्टले हामीलाई असर पार्छ अरे, हिजोको रिपोर्टले हामीलाई असर पार्छ भनेर यसरी हामीलाई दमन गरियो। अनि अर्को कुरा, प्राइभेसी सम्बन्धी कुराहरू उहाँहरूले भनिसक्नु भएको छ। प्राइभेसी सम्बन्धी कुरामा हामीले आफ्नो पर्सनल कुराहरू सेयर नगर्दासम्म एकजना दाजु मेरो साइडमा हुनुहुन्छ, उहाँलाई प्रहरी यतिसम्म गर्यो कि हुन नहुने शब्द धरी त्यहाँ प्रयोग गरियो। के त्यो प्रहरी प्रयोग त्यसै गर्न सक्छ? हामीले अब के प्रहरीलाई टाउकोमाथि चढाएर राख्ने हो? हाम्रो आमा बुबाले तिरेको करबाट, हाम्रो आमा बुबाको पसिनाबाट प्रहरी सञ्चालित भएको छ, अब हामी के टाउकोमाथि टेकाएर राख्नु? र अझै पनि हाम्रो एकजना मित्रलाई भीम राई, उहाँको नाम भीम राई रहेको छ, उहाँलाई अझै पनि हाम्रो प्रहरीहरूले छोडेको छैन। कारण के भनिएको छ भन्दा जुन हामीले जनचेतनामूलक एउटा ड्रामाहरू प्रस्तुत गरेको थियो, त्यसमा प्रयोग गरेको नक्कली बन्दुकहरू उहाँको गाडीमा फेला पर्यो भनेर उहाँलाई चाहिँ अहिलेसम्म हिरासतबाट छोडिएको छैन। हामी यसप्रति घोर आपत्ति जनाउँछौँ। र अर्को कुरा अन्त्यमा म यही भन्न चाहन्छु कि हामीलाई जति पनि हिजोको घटनालाई हामी जेनजीहरूलाई झन् साहस मिलेको छ। घाँटी निचारोस् या घाँटी रेटोस् या फेरि पनि यहाँ गोली हानेर सही थपियोस्, हामी जेनजीहरू चुप लाग्ने छैनौँ। सरकारले हाम्रो माग सुनिदिनुपर्छ।